कि तपाईँको सिनेमाले 10 करोड कहिले ग्रस गर्छ भनेर।
हजुर,
अब त लगभग लगभग त्यो बाटोमा फिल्म गइसक्यो, अब केही दिनमा सायद त्यो आँकडा आउला।
आजको दिन मात्रै,
आजको 1 बजेसम्म चाहिँ 70 टच भएको छ।
सायद यो त सुनामी नै हो। पेमा या श्रेया भन्दा पनि मेरो ड्रिम गर्ल चाहिँ अलि फरक छ।
भन्दैन आज त।
र अनमोलको मम्मीले फिल्म हेर्नुभयो कि भएन, कस्तो रेस्पोन्स दिनुभयो?
उहाँले आज सायद पोखरामा हेर्दै हुनुहुन्छ।
तपाईँ मम ड्याडसँगै भएर, किनभने मम पनि एकदमै राम्रो एक्टर हो।
डेफिनेटली। हुन त म खासै आफ्नो दुःखको टाइममा कहिले पनि आत्तिनँ र सुखमा पनि अब म कहिले पनि मात्तिनँ।
जस्ताको लागि चाहिँ जेरी यस्तो केटा राम्रो कि अनमोल केसी यस्तो केटा राम्रो?
म उता जाउँ एकछिन।
जेरी पनि स्विट छ, जेरी पनि जेरी नै जस्तो स्विट छ होइन।
चिटर पनि देखियो, किनभने यता फिल्म चाहिँ हुँदा हुँदै फेरि पेमासँग जानु भएको छ।
किस पनि खानुभयो।
किन?
मैले त उसलाई धोका दिएकै छैन, कहिले पनि दिएको छैन।
पेमा जस्तो क्यारेक्टर इन रियल लाइफमा आउनु भएको छ आँचलको?
अहिलेसम्म थ्याङ्कफुल्ली छैन।
मैले खोसेको होइन, पेमाले खोसेको होइन।
नयाँ स्क्रिप्ट पाक्दैछ, फेरि रियल लाइफमा अनमोल यस्तो हो कि भनेर दर्शकबिनले सोचिदिनुहुन्छ होइन। म त्यस्तो चाहिँ कदापि छैन, त्यस्तो चाहिँ कदापि छैन।
आँचलको छैन, के छैन? I support परि तिमीहरू हाँस्छ क्या।
मेरो अब।
How about Shreya? Come on, big round of applause for Shreya! अब यति हल्लाले म अनमोललाई बोलाउँदैन है, यति हल्लाले म अनमोललाई बोलाउँदैन। So 3, 2, 1, Jerry! Please welcome Anmol KC, the megastar Jerry! ल म माइक अब जेरीको हातमा दिएँ। जेरी।
तपाईँहरू सबैजनालाई नमस्ते। मुभी कस्तो लाग्यो तपाईँहरूलाई? पेमा, श्रेया, जेरी तपाईँहरूलाई भेट्नलाई यहाँ आएको छ। I love you all. तपाईँहरू सबैजनालाई अब छठ सुरु हुँदैछ, छठको पनि धेरै धेरै शुभकामना।
Thank you सबैलाई आइदिनु भयो अनि यो मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
सबैजनालाई नमस्ते from Pema. Thank you so much, हजुर यति धेरै माया दिनुभएको छ हाम्रो जेरी अन टपलाई, हाम्रो चलचित्रलाई। Thank you, यसरी नै माया दिइरहनु होला। And love you all, thank you so much.
ल पहिले हामीले सबै हल भिजिटमा होइन अलिकति एउटा हाम्रो परम्परा छ, एउटा कल्चर गरिरहेको छ, जो हाम्रो करणज्यूले अलिकति तिहारको माहौल बनाउनुहुन्छ। प्लिज करण।
Thank you.
ए राम्ररी भन, ए ल पहिला फोटो खिचौँ है त, सबैजनाको टर्च माथि गर्नु प्लिज। Thank you. ल ल put your hands up in the air.
Thank you so much.
Maya गर्नु, माया गर्नु। ल thank you very much. That's it.
एकदम राम्रो। अनमोल केसीले एकदम आफ्नो अपग्रेड गर्नुभएको छ आफ्नो पर्फर्मेन्स पहिलाभन्दा। एक्टिङ पनि यत्तिकै राम्रो छ, बबाल छ, पहिलाभन्दा धेरै अपग्रेड गर्नुभएको छ आफ्नो एक्टिङमा। पेमाले पनि एकदम राम्रो गर्नुभएको छ रोल। हस्, thank you.
एकदम राम्रो,
राम्रो छ। फ्यामिली एडभेन्चर सबै जोडिया छ, एकदम राम्रो बेस्ट मुभी छ।
एकदम राम्रो लाग्यो, राम्रो
राम्रो छ, राम्रो छ,
राम्रो लाग्यो, राम्रो लाग्यो, दामी छ,
सबैजना बब्बाल थियो।
ठिक छ, राम्रो छ,
दामी, धेरै राम्रो, धेरै राम्रो,
बबाल छ, बबाल,
एकदम राम्रो,
एकदम राम्रो छ, बेस्ट।
बब्बाल, अहिलेसम्मको सबैभन्दा बब्बाल,
राम्रो लाग्यो, राम्रो लाग्यो,
सुपर सुपर, सबै मन पर्यो।
एकदम बब्बाल, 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 राम्रो लाग्यो,
राम्रो लाग्यो,
दामी दामी,
राम्रो दामी, दामी छ, दामी दामी,
एकदम राम्रो,
दामी, राम्रो लाग्यो, राम्रो लाग्यो।
3 डेजको चाहिँ बक्स अफिसको सर्भर नै डाउन भएको छ अनि त्यो सिस्टममा सिङ्क नभएको कारणले गर्दा चाहिँ अहिलेसम्म हामीले टोटल रिपोर्ट 3 डेजको पाएको छैनौँ। आज चाहिँ बिहानदेखि सर्भर चलेको छ।
आज ठ्याक्कै 5:15 बजीसम्म कति भन्यो नि त
बिहान
अपडेट भएको
5:15 चाहिँ होइन, 1 बजेसम्म हामीले हेर्दाखेरि चाहिँ 70 टच भएको छ।
अपडेट आज
आजको दिन मात्रै।
1 बजी।
आजको 1 बजेसम्म चाहिँ 70 टच भएको छ।
चलचित्र जेरी अन टप आज 9 दिनमा चल्दैछ र मैले हरेक दिन यो अन्तर्वार्ता गर्दाखेरि यही कुरा दोहोऱ्याइरहेको हुन्छु कि आज फर्स्ट डे जस्तो लाग्छ भन्छु, जहिले हेर्छु फर्स्ट डे जस्तै लागिरहेको छ।
हजुर।
पेमा चाहिँ आज फर्स्ट डे नै हो कि के हो?
मलाई त त्यस्तै नै फिल भइरहेछ। हाम्रो फ्राइडे रिलिज भएको चलचित्र होइन, अनि आज चाहिँ त्यो ठ्याक्क विकेन्डको त्यो स्याटरडे, फर्स्ट स्याटरडे जस्तो फिल भइरहेछ। यति धेरै माया पाएको छौँ हामीले होइन। Very very grateful. I think yeah, this is the best feeling in the world.
अब अनमोलजीलाई त म फ्याट्टै सोध्नेवाला छु कि जिन्दगीमा उतार चढाव आए, सफलता पनि देख्नुभयो, असफलता पनि देख्नुभयो, अब त अनमोल केसीजीलाई त छुन गाह्रो होला, अब त अनमोल केसीजीलाई लिन गाह्रो होला, यो खालको मनमा धेरै मेकरको दिमागमा आइरहेको होला कि।
हुन त म खासै आफ्नो दुःखको टाइममा कहिले पनि आत्तिनँ र सुखमा पनि अब म कहिले पनि मात्तिनँ। मलाई मेरो दर्शकवृन्दहरूको माया चाहिँ हुन्छ नि, अझ धेरै वर्षौँ वर्षसम्म मलाई चाहिन्छ, जरुरी छ र मलाई विश्वास छ उहाँहरूले दिनुहुन्छ।
भनेपछि अब यो फिल्मको यो ग्रान्ड सक्सेस हुँदैछ, हुन्छ, स्योर एन्ड सर्ट भइसक्यो, त्यसले पनि अनमोल केसीलाई त्यो एउटा अझै योभन्दा म चाहिँ अब बवालै भएँ भन्ने फिल छैन,
हजुर, सायद 12 वर्ष भइसक्यो, अहिलेसम्म त्यो फिल देख्नु भएको छ र तपाईँले? छैन, त्यो कहिले पनि हुँदैन।
हुँदैन। तर 12 वर्षमा खोलो फर्किन्छ भन्छन् क्या अनमोलजी, के फर्क्यो भन्नुहोस् त?
हजुर, अब अहिले जस्तो दर्शकवृन्दहरूको माया देखिरहेको छु, सायद यो त सुनामी नै हो।
अब यता मैले धेरैबाट पाएको प्रतिक्रिया के भन्दाखेरि आँचलजीको हकमा चाहिँ अब नेपाली फिल्ममा एकदमै हट एन्ड ग्ल्यामरस नायिका यदि कसैलाई प्रेजेन्ट गर्नु पऱ्यो भने आँचलजीको सबभन्दा बढी डिमान्ड हुनेवाला छ भनेर मैले धेरै रेस्पोन्स सुनिरहेको छु।
Thank you यो मायाको लागि। त्यही नै
श्रेयाजी के भन्नुहुन्छ, तपाईँलाई अब त्यो डिमान्ड आउनेवाला छ, त्यस्तो क्यारेक्टरलाई कसरी तपाईँ चुज गर्नुहुन्छ, अब कसरी फिल्म गर्नुहुन्छ, आफूलाई हुन त झिङ्गेदाउ गरिदिनुहुन्छ फेरि तपाईँले होइन?
होइन, मलाई विभिन्न क्यारेक्टरहरू चाहिँ एक्सपेरिमेन्ट गर्नु नि मनपर्छ, किनभने एउटा कलाकारले यो मात्र गर्छ यो मात्र सुहाउँछ भन्दा पनि मलाई एक्सपेरिमेन्ट गरेर सबै अडियन्समा त्यसरी पुगौँ जस्तो लाग्छ, मेरो इच्छा। तर फेरि तपाईँले भनेको चाहिँ यो थप उपाधि पनि हो यो फिल्म पछिको। So thankful to the team, thankful to my director and producer, त्यही नै my co actors, thank you. त्यही।
अब यता तपाईँलाई मलाई लाग्छ तपाईँलाई एक्टिङ क्विन भनिरहेको छ नि त अहिले रोजिताजी।
हो, क्विन त अब कहाँ क्विन भन्नु होइन, I mean यस जस कामलाई लिएर एकदमै धेरै प्रशंसा गरिराख्नु भएको छ। त्यही हो, अब I think as an actor हामीले सबैले सबैभन्दा फर्स्टमा के अरे चाहिने भनेको नि त्यही कम्प्लिमेन्ट हो जस्तो लाग्छ सबैभन्दा फर्स्टमा होइन। म पनि एकदमै धेरै खुसी छु त्यसलाई लिएर।
तपाईँले एकदम धेरै बक्स अफिस पनि चेक गरिरहनु भएको जस्तो लाग्छ कि मलाई होइन, बुकिङ सुकिङ यताउति।
बुकिङ त यस्तो हो, it's very normal है। I think म मात्रै होइन, I think every actor जब उहाँहरूको चलचित्र रिलिज हुँदै जान्छ होइन, त्यो जसले पनि एकचोटि चाहिँ हेर्छ नै होइन। म पनि अब त्यही पार्टीमा परेँ, मलाई चाहिँ हेर्न मन लाग्छ हुन्छ नि अडियन्सहरू कतिको के अरे बुकिङ भएको छ भएको छैन भनेर, अनि I get very excited, त्यो भएर पनि होला I guess, त्यही नै हो।
अनमोलजीलाई चाहिँ जस्तो बिहान उठेर हेर्दाखेरि अब मर्निङ सोमा कुनै अलिअलि हाउस भइरहेको हुन्छ, दिनभरि फेरि अलिअलि ग्रिन देखिन्छ नि, त्यसले अलिकति छटपटी बनाउँछ बनाउँदैन, ला के हुने भएर।
एकदमै अब आफ्नो फिल्मको बिजनेसलाई लिएर पनि म एकदमै त्यो कुरालाई पनि ध्यान दिन्छु। एउटा राम्रो रेस्पोन्स सँगसँगै अब नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ बिजनेसले पनि धेरै अर्थ राख्दो रहेछ होइन। यहाँ कति राम्रो फिल्महरूले पनि बिजनेस नगर्दाखेरि नराम्रो फिल्म भनेर हेरिदिन्छ। त्यही भएर अब बिजनेसले पनि एउटा ठुलो फ्याक्टर प्ले गरे हुनाले चाहिँ त्यसलाई पनि मध्यनजर चाहिँ गर्छु।
यता फेरि श्रेयालाई चाहिँ किन धोका दिएको, किन चिट गरेको भन्ने कुराहरू यति धेरै टिकटकमा छन्। अनमोलजी,
किन?
मैले त उसलाई धोका दिएकै छैन, कहिले पनि दिएको छैन।
श्रेया यस्तो हो, अब हामीले त चाहने is character Shreya, Pema, Jerry होइन, हामीले अडियन्सको माझमा पनि उहाँहरूले पनि त्यो डिस्कसन होस् हुन्छ नि।
हे श्रेया
I think श्रेयाको very relatable character हो, I think not just man but women and every gender भन्छु होइन, सबैले त एकदम रिलेटेबल गर्ने भएर पनि होला होइन। I think Jerry जस्तो यताउता भनेर त्यो अलिकति चिटिङको कुराहरू आएको होइन, या
सायद फिल्मको सुरुदेखि अन्त्यसम्म जेरीले न श्रेयालाई न पेमालाई धोका दिएछ, न पाउन सकेको छ न छोडेको छ।
नपाउन सक्यो, या
भनेपछि जेरी चाहिँ प्लेयर हो,
जेरी अब प्लेयर भन्दा पनि यसरी बुझौँ, एउटा लभर बोय हो होइन, प्लेयर चाहिँ म भन्न चाहन्न।
या लभ
चिटर पनि देखियो, किनभने यता फिल्म चाहिँ हुँदा हुँदै फेरि पेमासँग जानुभएको छ तपाईँ होइन?
किस पनि खानुभयो।
त्यो चाहिँ फिल्म हेर्नु होला है, अहिले म के भन्न चाहिनँ।
ओके, तपाईँ आफूलाई पर्सनली चाहिँ पेमा क्यारेक्टर वा श्रेया क्यारेक्टर मध्ये कस्तो खालको लेडिजले बढी एट्र्याक्सन गर्नुहुन्छ?
मलाई अब सबैजनाको आफ्नो आफ्नो इन्डिभिजुअलिटी हुन्छ, पर्सनालिटी हुन्छ होइन। मलाई चाहिँ पेमा या श्रेया भन्दा पनि मेरो ड्रिम गर्ल चाहिँ अलि फरक छ।
भनिदिनु न आज त। सुशीलजीले अर्को फिल्ममा त्यस्तै ड्रिम फिल्म बनाउनुहुन्छ कि आज खुलासा गरिदिनुहोस् त।
फिल्ममा होइन, रियल लाइफमा सोध्नुहुन्छ होइन?
रियल लाइफमा या रियल लाइफमा
रियल लाइफमा चाहिँ होइन, त्यस्तो अहिले मैले त्यस्तो केही पनि सोचेको छैन। मेबी कुनै दिन भेट्यो भने तपाईँहरूसँग सेयर गर्नेछु।
भनेपछि अनमोल केसीको ड्रिम गर्ल कस्तो रहेछन् भन्ने क्युरियोसिटी हामीले। तपाईँहरू मफसल पनि फेरि जाँदै हुनुहुन्छ के अरे होइन?
हजुर हजुर
नेपालगञ्ज दाङमा गएर आएपछि निकै राम्रो रेस्पोन्स त्यहाँ। आज हेर्नुहोस्, आज नेपालगञ्ज र दाङ कहाँ पुग्यो, जुरुक्क उठ्यो होइन।
हजुर।
अब अलिकति यसको इन्फर्मेसन हामी श्रेयाबाट जाउँ, श्रेयाजीलाई पनि इन्फर्मेसन होला। काठमाडौँ बाहिर जाँदै हुनुहुन्छ
हजुर, हामी मन्डे पोखरा जाँदैछौँ। सो पोखराको दर्शकहरूलाई यहीँबाट चाहिँ यहाँहरू हामी Jerry on top team family नै यहाँहरूको सहर आउँदैछौँ र मलाई पनि एकदमै मनपर्ने सहर हो पोखरा। सो यहाँहरूलाई हामीसँगै बसेर फिल्म हेरौँला अनि त्यहीँ भेटौँला।
भनेपछि मङ्गलबार हामी पोखरा हुन्छौँ।
सोमबार। सोमबार चाहिँ।
सोमबार
ए सोमबार, ओके, भोलि जान्छ।
हामी बाँकी मोर डिटेल्स चाहिँ हाम्रो पेजको थ्रुबाट दिन्छ।
तर पोखराको दर्शकले सबभन्दा अझै माया गर्नु भएको छ, एकदमै धेरै प्रेम गर्नुभएको छ।
हो।
मिड टाउन हेर्नु, ट्रेडमल जहाँ गयो त्यहाँ हेर्नु, दिनभरि हाउसफुल हुन्छ क्या त्यहाँ।
हजुर हजुर
त्यो पोखराले धेरै प्रेम किन गर्यो? अब पोखरा जाँदैछ, अलिकति भनौँ न तपाईँलाई।
अब म त पोखरेली छोरी हो होइन, म त जन्मिन्छ पोखरामा जन्मेको हो होइन। अब म त अब अफकोर्स यति धेरै आफ्नै मेरो आफ्नै होम टाउनले यति धेरै माया दिनुभएको छ म लगायत हाम्रो चलचित्रको होइन जेरी अन टपलाई। I guess main त they love the content होइन, अब जेरी अन टपको कन्टेन्ट अनि अफकोर्स श्रेया, जेरी, पेमाको केमिस्ट्री, भुवन सर सबैलाई एकदम माया दिनुभएको छ, अनि त्यही नै होला मेन त कन्टेन्ट नै होला।
अनमोलजीलाई मैले टिजर रिलिजको दिनमा सोधेको प्रश्न थियो कि तपाईँको सिनेमाले 10 करोड कहिले ग्रस गर्छ भनेर।
हजुर।
अब त लगभग लगभग त्यो बाटोमा फिल्म गइसक्यो, अब केही दिनमा सायद त्यो आँकडा आउला। तपाईँलाई कहिलेकाहीँ म ड्रिममा छु कि रियलमा छु फिलिङ आइरहेछ?
एकदमै भनौँ न, हरेक समयअनुसार आफूलाई इम्प्रुभ गर्दै जाने प्रयास गरिरहेको छु। यसपालि दर्शकवृन्दहरूले चाहनुभयो भने एउटा नयाँ रेकर्ड पनि कायम हुन सक्ने देखिरहेको छु। सो त्यही अपेक्षा, त्यही मायाको र आशीर्वादको भनौँ न त्यही लिएर नै अब यो फिल्म अब सेकेन्ड विकमा भर्खरै पुगेको छ, राम्रो कलेक्सन गरिरहेको छ फिल्मले। अब आगामी दिनमा कति गर्छ त्यो त हेर्न बाँकी नै छ।
यता कलेक्सन कुरा आयो, हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ होइन?
एकछिन प्रोड्युसर र डिरेक्टर साहबलाई पछि छुट्टै हुने भयो, सँगै हुने भयो।
डिरेक्टर
ए ओके
ल यता श्रेयालाई सोधौँ, इन रियल लाइफमा जेरी जस्तो चिटर फियन्से पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, जेरी मेरो श्रेयाको नजरमा चाहिँ जेरी मलाई एकदमै विशेष हो श्रेयाको लागि होइन। र उसले माया गरेको किन भन्दाखेरि जेरीको त्यही चिज, उसको इमेच्योरिटी, उसको त्यो एउटा हुन्छ नि अलिक चाइल्ड लाइक नेचर, त्यो नै मन परे जस्तो लाग्छ श्रेयालाई। सो रियल लाइफमा पनि जेरीले इन्टेन्सनली श्रेयालाई हर्ट गर्नु खोजेको होइन, त्यो लाइफ ह्यापन्स रियल लाइफमा पनि अनि चलचित्रभित्र पनि त्यही भएको जस्तो लाग्छ जेरीलाई।
हो, रियालिटीमा जे भइरहेको कथाहरू नै हामीले फिल्मको थ्रु पनि देखाउने हो नि त।
र जस्तो पेमा जस्तो क्यारेक्टर इन रियल लाइफमा आउनु भएको छ आँचलको?
ओके
ए मरिदिने
अहिलेसम्म थ्याङ्कफुल्ली छैन,
खोसिदिने
मैले खोसेको होइन, पेमाले खोसेको होइन, it happened.
अहिलेसम्म चाहिँ थ्याङ्कफुल्ली छैन, बट
ट्रायङ्गुलर लभ स्टोरी त यो इन्टरभ्यूमा भइरहेछ, नयाँ स्क्रिप्ट पाक्दैछ।
ओके, अब एउटा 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 कुरा सोधिहाल्छु म, जस्ताको लागि चाहिँ जेरी यस्तो केटा राम्रो कि अनमोल केसी यस्तो केटा राम्रो?
Oh
ट्रिकी।
होइन, यस्तो
म उता जाउँ एकछिन उता
यस्तो at this moment Jerry on टपमा छौँ हामी होइन। सो एट the किन यस्तो हो, जेरीको पनि अलिकति क्यारेक्टरलाई लिएर एकदमै धेरै कुराहरू भइरहेछ हाम्रो सोसियल मिडियामा स्पेसली होइन। हामीले के कुरा पनि भुल्नु हुँदैन नि, things happen very unintentionally, purposely hurt पनि गरे होइन जेरीले होइन। And he did everything I think होइन, he love both of them. तर यस्तो अहिले जेरी अन टपमा छौँ, त्यो भएर म जेरीलाई नै चुज गर्छु।
हो, भनेपछि त्यही त
रियलमा पनि
Yes, because yes
पेमालाई किन छोडेको भन्ने कुरा धेरैले एकदम।
I love Shreya, Pema, both of them.
yes
thank you.
एकदम एकदम
त्यो जेरी प्ले बोय भने थाहा छ हामीलाई, जेरी प्ले बोय
हामी जेरीमा छौँ त होइन।
होइन, हेर्नुहोस् तपाईँ कस्तो कुरा गर्नुहुन्छ, जेरीलाई हामीले जेरीलाई मात्र होइन अनमोललाई पनि दुईवटा, हामी दुवैजनाले
भनेको थाहा छ हामीलाई।
हो
श्रेया र पेमा अरू आँचल एन्ड जसिताले कति माया गर्दो रहेछ, अहिले पनि उसकै बचाउमा हामी बोलिरहेछौँ होइन,
हो,
है,
उसकै फेभरमा। सो यो भनेकै दर्शकको मायाले एडेड भएको कुराहरू हो, हाम्रो बन्डिङ एन्ड टिमवर्कले गर्दा त्यो राम्रो दर्शकले रिभ्यू हामीलाई जसरी दिनुभयो भएको छ त्यो राम्रो आएको नै त्यसले गर्दा हो। सो यो सबै दर्शकको माया हो।
एकदम एकदम
यस
त्यही त अनमोल केसी र जेरी क्यारेक्टरमा चाहिँ कस्तो अलिकति डिफ्रेन्ट भयो कि अनमोल चाहिँ एकदमै स्विट अनिखेरि काम।
धेरै डिफ्रेन्ट छ। अब जेरी पनि स्विट छ, जेरी पनि जेरी नै जस्तो स्विट छ होइन। तर यस, ह्याभिङ सेड that, अब हामीले त होइन पर्सनली नै हामीले अभियसली अनमोललाई चिनेर अहिले त you know जेरीमा एकदमै
एकदमै। मेरो फेरि मेरो पहिला पहिला फिल्ममा पनि हुन्छ नि, मैले यस्तो रोल्सहरू गर्दाखेरि चाहिँ फेरि रियल लाइफमा अनमोल यस्तो हो कि भनेर दर्शकवृन्दहरू सोचिदिनुहुन्छ होइन।
भनेको अनमोलमा चाहिँ त्यो जेरी हो, त्यो पार्ट छ कि छैन?
म त्यस्तो चाहिँ कदापि छैन, त्यस्तो चाहिँ कदापि छैन।
किनभने अनमोललाई अहिलेसम्मको फिल्ममा अलिकति धनी बाउको बिग्रेको छोरा टाइपको रिप्रेजेन्ट भइरहेको छ
हजुर,
Lot, you know?
होइन, केटी हिँड्छ फेरि फेरि टाइपको होला जेरी, त्यस्तो त्यो In real लाइफमा कहीँ कतै कतै मिल्दोजुल्दो छ कि
Yeah. But no, yes.
छैन छैन, मेरो रियल लाइफ र फिल्मको क्यारेक्टर्समा टोटली फरक छ।
हो? यता जसितालाई सोधौँ न, दुईवटा फिल्म पनि सँगै गरेको भएर एकदम राम्रो फ्रेन्डसिप भएको भएर।
हजुर हजुर, त्यो के अरे एकदमै डिफ्रेन्ट, अपोजिट छ completely. He is not like the characters he portrays in the movie. त्यही हो।
जेरीको जिन्दगी अनमोलसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
यस यस यस।
आँचलको पनि छैन होला नि, किनभने यो फिल्ममा चाहिँ हल्का पोजिटिभ पनि छ कि छैन, छ कि छैन?
आँचलको छैन? के छैन?
जुन श्रेयाको क्यारेक्टर छ हल्का कता कता नेगेटिभ पनि देखिने अथवा एकदम इन्सपाइरिङ पनि देखिने होइन, कतिको मिल्दोजुल्दो छ आफ्नो क्यारेक्टरमा?
श्रेया क्यारेक्टर त नेगेटिभ कुनै पर्सनमा पनि छैन होइन। श्रेया एकदमै ब्युटिफुल क्यारेक्टर दिनुभएको छ म मेरो लागि चाहिँ पर्सनल लेभलमा नि। अनि I hope यसो मेल खाए पनि I would not act like Shreya Shreya होइन, तर I love त्यो क्यारेक्टरले मलाई कति सिकाएको छ कि श्रेयाको जस्तो त्यो पेसेन्स एन्ड then Maya and त्यो सबै कुरा मच्योरिटी, यस, अनि त्यो कुराहरू चाहिँ क्यारेक्टरले मलाई टिच गरेको छ।
तपाईँले लाइफमा जसरी जेरीको करियरलाई लिफ्ट गर्नु भएको छ नि फिल्ममा, त्यसरी रियल लाइफमा कसैको जिन्दगीलाई लिफ्ट गर्नु भएको छ कहिले?
त्यसरी कुनै
लभ भनेकै त्यही नै हो नि, लिफ्टिङ, ग्रोइङ टुगेदर। अनि त्यस्तो त अब खै गर्नु परेको छैन, तर अब I support परि तिमीहरू हाँस्छ क्या।
होइन भन न, कस्तो राम्रो भनिरहेको थियो।
त्यही त।
त्यही हो, अब के हो त्यही।
We are uplifting each other, yes.
त्यही त एउटा
तपाईँहरूले मलाई के के सोधेर म ऊ भयो क्या, ब्लस भयो।
Blushing भएको छ।
होइन कि त अब अलिकति खुसी पनि मनाउनु पर्यो नि त, किनभने होइन
होइन, अफकोर्स
ए हामी सेलिब्रेसन गरिरहेको छौँ किनकि
हो,
जेरी, यस, प्लस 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 भइसक्यो होइन।
हामीले 5 करोड कमाइँदासम्म धेरै यस्तो क्वेसन सोधेको थिएनौँ। अब हामी त लगभग 6.5-7 करोडमा गयौँ कि जस्तो लाग्छ मलाई। त्यो सेलिब्रेसन हो, हामीले जेरी खाने दिन आउन बाँकी
Yeah.
I think अडियन्सहरूले पनि तपाईँहरूको यो साइड पनि हेर्न खोज्नुहुन्छ होला, किनभने मुभीको
नै छ अझ होइन। सेलिब्रेसन।
एकदम एकदम
प्रमोसनको बेलामा एकदम अनमोल बिरामी हुनुभएको थियो होइन, अलिकति के होला भन्ने पनि थियो नि त।
हो।
अब त अलिकति हट एन्ड ह्यापनिङ साइड पनि हेर्न चाहनुहुन्छ जस्तो लाग्छ।
Yeah.
अब अनमोललाई सोधौँ न, तपाईँको लाइफमा कोही लेडिजले तपाईँलाई लिफ्टिङ गर्नु भएको छ जसरी श्रेयाले गर्नुभयो, या भनेको तपाईँलाई
लिफ्टिङ
सपोर्ट।
सपोर्ट
मेरो अब सपोर्ट गर्नु भएको छ, ममले गर्नु भएको छ, फ्यामिलीमा दिदीले गर्नु भएको छ होइन।
छ नि, मम्मी हुनुहुन्छ, ड्याड हुनुहुन्छ, हो नि।
भने त्यस्तो लिफ्ट गर्ने गर्लफ्रेन्ड कोही आएन, रिलेसनसिपमा कोही आएन?
रिलेसनसिप मात्रै त हुँदैन नि त, जहिले पनि फ्यामिली पनि हुन्छ।
छैन छैन, त्यस्तो छैन, छैन छैन, मेरो त्यस्तो केही छैन।
खुलासा गर्नुहोस् आज जेरी सक्सेसको उपलक्ष्यमा खुलासा गर्नुहोस्।
अह अह, मैले भने त म सुखमा मातिन्न भनिछु त मैले सुरुमा अगाडि।
ए तपाईँ सुखमा हुनुहुन्छ तर मातिरहनु भएको छैन।
अब म कहिले मातिनु, म कहिले मातिनु।
र अनमोलको मम्मीले फिल्म हेर्नुभयो कि भएन, कस्तो रेस्पोन्स दिनुभयो?
उहाँले आज सायद पोखरामा हेर्दै हुनुहुन्छ, सायद आज बेलुका भन्नुहुन्छ होला रिभ्युज।
र जेरी अन टपमा चाहिँ ड्याड पनि हुनुहुन्छ, कुनै अब हामीले यस्तो केही आशा राख्न सक्छौँ तपाईँ मम ड्याडसँगै भएर, किनभने मम पनि एकदमै राम्रो एक्टर हो।
हजुर, definitely definitely definitely, why not, let's hope.
यतापट्टि लास्टमा पेमाको त अब जिन्दगी त फिल्ममा एकदमै दुखान्त पनि छ, स्याड पनि छ होइन।
यस।
रियल लाइफमा जसै त कतिको स्याड हुनुहुन्छ अथवा कति हुनुहुन्छ कि हुनुहुन्न जुन पेमा छ?
स्याड हुनुहुन्छ? म छुइनँ, 1% पनि छुइनँ। I'm very happy. त्यही त, के अरे, एभ्री हामीले सकेसम्म अब एभ्री हल भिजिट पनि प्रयास गरिरहेछौँ होइन, सबैलाई इन्टरेक्सन गरेर हाम्रो अडियन्सलाई भेट्नको लागि एकदम प्रयास गरिरहेछौँ। We trying our best. हामी त this is the best part after the release, त्यही भएर एकदमै खुसी छौँ हामी त है।
हो नि, will try our best.
Not even 1% माइनसमा छौँ स्याडनेसमा।
सक्दो हामी हलहरूमा गएर हाम्रो सबै दर्शकवृन्दलाई भेट्न खोज्छौँ।
तपाईँहरूलाई पोखरा टुरको लागि शुभकामना छ,
कङ्ग्रेचुलेसन्स, शुभ यात्रा,
Congratulation.
कङ्ग्रेचुलेसन, शुभयात्रा, राम्रोसँग पोखरा गएर आउनु होला।
शुभ यात्रा।
Thank you so much, thank you.
Thank you everyone.
Thank you so much, thank you.
Okay, अब हामीसँग।
Congratulation.
ल।